गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 4 बजिसकेको छ अनि म चाहिँ उठेर तातो पानी लिँदैछु अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। यो लाइफ चाहिँ एकदम क्रेजी भइरहेको छ गाइस यार। I love you. ल गाइस, हामी चाहिँ घर पुग्यौँ। मेलु आज चाहिँ यता मम्मी ड्याडीले बनाउँदै हुनुहुन्छ। आज दिदी आउनुहुन्न नि त। आज के मटन होइन त ड्याडी? मटन लिएर आउनुभएको छ ड्याडीले अनि टक्क हाम्रो लागि यहाँ डाइट बनाइदिइराख्नु भएको छ। Let's go. Dipa चाहिँ यहाँ छ। Good morning Maya. Good morning Maya. आज गोदाम जाने कि नै माया? के छ? जाने हो? ए ल, हाम्रो अकाउन्टेन्ट साहबले हेर कि आमा खै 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 आमा हेर कि यहाँ मोबाइलमा यहाँ क्यालकुलेटर युज गरेको कपी होइन त। यो हो नि त यार बिजनेस मान्छेको एउटा लाइफ यार। के कसो म अनि ड्रेसअप हेर मान्छेको टक्क यहाँ लोगो हेर्नु कि अरू केही हेर्नै पर्दैन कि कसो हो?
त्यही भने।
ल अब चाहिँ हामी खाना खाँदैछौँ। आज अब शनिबार भए पनि खाना ए खाना भन्छ के अरे वेयर हाउस जानुपर्छ। खाएकोले हेर्नु यसले खाएको नानीले के। अब चाहिँ खाना खान्छौँ हामी। हामी चाहिँ गोदाम आइसकेको छौँ अहिले अनि अब काम गर्दैछौँ। हामी चाहिँ गोदामबाट आइसकेको छौँ। आज शनिबार भए पनि गोदाममा यसो अलिअलि सामान पठायौँ 50-60वटा जति। अनि अब एकछिन बाहिर निस्किनु पर्ने काम छ, तर एकछिनमा गाइस त्योभन्दा अगाडि चाहिँ एकछिन म काउन्टरमा काम गर्नु पऱ्यो। यस्तो निन्द्रा लागिरहेको छ नि आजभोलि, कसरी झन् भइरहेको होला गाइस। दिउँसो कहिलेकाहीँ सुतिन्छ होइन, नसुतेको दिन त अब बिहान 4 बजी उठेको छ होइन, दिनभरि काम काम काम, अनि दिउँसो सुत्न पाएन भने कस्तो हालत हुन्छ होला सोच्नु न गाइस। हाम्रो अस्ति ल्याएको यो नर्मल फेब्रिकको यो चाहिँ, अनि मम्मीले अब ट्राई गर्न आँट्नु भएको छ। दिपाले चाहिँ यहाँ सिकाउँदैछ है, टक्क लगाएर। मम्मी राम्रो बनाउनु है। नानी ला लड्डु खा त एउटा नानी। उयो कानपुरी कानपुरी खा नानी, कानपुरी हो त्यही। एउटा भाउजूले पनि राख्नु ल, खा त मलाई। अनि अरू त खाइस् कि मलाई खुवान मलाई। गाई यसले मलाई खुवा भनेको गर्दै खायो खायो। नेपाली नि खान्छ होला। माया गाइज, अनि यो मेसिन खास रुममै थियो तर काम नभएर यता राखेँ। मेली जा भित्र जा, जान्छ किन मेली भित्र जा। गाइज यो यिनीहरूको जा भित्र जा, बुनज्ञान जाऊ ऊ यहाँभित्र कहाँ जाड्छ ल हेर यो गाइज। अनि मम्मीले यहाँ यी स्याम्पलहरू लाइक मम्मीले आफै डिजाइन गर्दै हुनुहुन्छ। अस्ति हामीले जुन कुरा गरेका थियौँ नि,
सेल्फ स्टिच हो।
हँ? यता बुनज्ञान तल जा। गाइज मम्मीले अहिले के गर्दै हुनुहुन्छ भनिदियो त मजाले।
मम्मीले सिलाउँदै हुनुहुन्छ गाइज। मम्मीले तर झन् राम्रो सिलाउनु हुँदो रहेछ स्टिचिङहरू के।
है। जस्ट गाइज के हो भन्दाखेरि मम्मीलाई चाहिँ पछाडिबाट अलिकति पुस गर्ने आइडिया दिने चाहिँ मान्छे हुनु पर्यो क्या, नत्र भने त गाडी यस्तो चलाऊ भने यस्तो चलाऊ, उडाउ भने उडाउनुहुन्छ मम्मीले त।
सिम्पल डिजाइन त गर्नुहुन्छ, अब हार्ड हार्ड
हार्डवाला चाहिँ अब त्यो पनि हेर्नुपर्छ माया, त्यो पनि एकचोटि ट्राई त गर्न दिनुपर्छ माया।
जुन ठाउँमा छ त्यहीँ जानुपर्छ। पठाइदिनु पर्ने माया मम्मीलाई, यति त ज्ञान छ नि त यसको।
ल गाइस त्यही हो, अहिले बनाउँदै हुनुहुन्छ, कस्तो बन्छ के बन्छ होइन अहिले म देखाउँछु है त। गाइस यिनीहरू यो खोरभित्र नबसेको लगभग लगभग 1 वर्ष नै भइसक्यो होइन, अहिले छिराइदिएको के। त्यहीँ बस्ने अब। बुनक्यान त ज्ञानी छ गाइस, बसिहाल्छ होइन, तर निकाल्नुपर्छ। मेली त्यहाँ बस सुत। यो त यति फटा छ अहिले त, यसले बिगारी पो दिन्छ यसले त। सुति है सुति। तर अहिले बस्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ दिपा र मम्मी हुनुहुन्छ नि त, त्यही भएर यिनीहरू बस्यो, नत्र त मरे बस्ने। बुनक्यान बस्थ्यो होला, यो त एक नम्बरको छुच्ची हो है, तेरो थुतुनो नै छुच्ची छ मम्मी जस्तै।
भित्रै राखेपछि
अँ अँ उही यहीँ।
दुइटै।
अँ लगै चाहिँ मम्मीले सिलाउँदै हुनुहुन्छ, अहिले कस्तो बन्छ एकछिनमा अहिले हामी देखाउँछौँ।
म कम्पनी दिँदैछु मम्मीलाई।
अनि दिनु पर्यो त के कस्तो माया। हामी चाहिँ सिद्धार्थ र प्रज्वल भाइलाई भेट्न जाँदैछौँ, म र अम्मु।
अनि रेगा र विष्णु चाहिँ उता खुवा लिन गएको छन् मम्मीहरूको लागि। अनि यो मेरो हातमा चाहिँ प्लेट छ गाइज होइन, लाइक त्यो हेभी वेट प्लेट भन्छ नि, के भन्छ गाइज, हेभी वेट प्लेट भन्छ के भन्छ, त्यो जिम गर्दाखेरि हुन्छ नि। अनि प्रज्वल भाइ के अरे सिद्धार्थ भाइको 1.5 महिना पछाडि सुपर म्याच छ क्या, जो अलि खत्रै हुन आँटेको छ। सो मेरो फेरि पहिलाको जति इक्विपमेन्टहरू टेबलहरू थियो नि सबै प्रज्वल सिद्धार्थ भाइहरूलाई दिएको छु क्या। अनि यो अलिअलि बाँकी वेट चाहिँ मैले ल्याएको थिएँ, अलिअलि घरमै गर्नुहुन्छ भनेर। तर अहिले चाहिँ सिद्धार्थ भाइलाई अहिले इम्पोर्टेन्ट छ नि त। सो मैले चाहिँ सिद्धार्थ भाइलाई यो लगिदिन आँटेको छु। टक्क सिद्धार्थ भाइले अलिक मजाले ट्रेन गरोस् होइन, किनभने आफ्नो भाइ जितेको हेर्न सबैलाई मन हुन्छ नि त। गाइज मैले प्रज्वल सिद्धार्थ भाइलाई भेटिसकेको छु है, अघि नै भेटेको, ह्यान्डसेक गरेको, अचानक आएछन् कि हामी यसो साइडमा बसेको थियो नि त, अनि भ्लग बनाउनै पाएन अनि। तर यिनीहरूको स्किन चाहिँ स्मुथ छ यार, क्लिन छ के, त्यस्तो पिम्पल सिम्पल चाहिँ आउँदैन यार है। अम्म हो र, परेला मिलाएको हो तिमीले सिद्धार्थ? होइन है, तिम्रो यस्तै छ होइन? प्रज्वल भाइ, प्रज्वलको सिद्धार्थको भन्दा अलि उ रहेछ। तिम्रो पनि सेप त सेपमै छ फेरि, तर सिद्धार्थको चाहिँ थ्रेडिङ गरे जस्तो देखिने यार, ह्यान्डसम छ नि।
Korean boy.
अनि अब जापान जान आँटेको छ अनि त्यही भएर अनि हुनु परेन। मैले आरिगातो, ए तिमीले आज बिहान भर्खर के भनेको थियौ त म कसो के भनेको होला, आरिगातो भन्यो होला भन्थ्यौ नि तिमीले।
त्यही आरिगातो नै
र पाइनएप्पल जुस आइसकेको छ, ल चियर्स हानौँ न, ल अम्म चियर्स हानौँ।
पहिला। तर धेरै भयो है हाम्रो यसरी नगएर।
चियर्स। मैले चाहिँ यहाँ प्लेटर सेट बनाएको थिएँ, अब हामी खान्छौँ टक्क। अम्मो त गाइज होइन लिटरली प्रज्वल सिद्धार्थसँग 5 महिना पछाडि भेटेको रहेछ। लास्ट टाइम भेट भनेको जुन प्रज्वल र सिद्धार्थको लाइक ए प्रज्वल सिद्धार्थ भन्छ के अरे, सिद्धार्थ र अम्मुको सँगै एउटै डेटमा छ नि त बर्थडे, त्यही रहेछ गाइज लास्ट टाइम भेटेको 5 महिना भइसकेछ यार। आमामामा हामी चाहिँ भेटिरहेको हुन्थ्यौँ टाइम टाइममा। ल गाइज अब प्रज्वल सिद्धार्थलाई अब भेटेर होइन फर्किन आँटेको। अनि यहाँ प्रज्वल सिद्धार्थहरूले पनि यत्रो सब्जी दिएछन् हौ, आमामा मेरो हात कापेको। ल प्रज्वल सिद्धार्थ है, अम्मु बनाउँथ्यो यार मैले आज त, यो समात यो समात ल भने के। अब प्रज्वल सिद्धार्थलाई भेटेर अब हामी फर्किन आँटेको होइन, टक्क लाएर। ल सिद्धार्थ भाइ है, ल राम्रोसँग जाऊ ल।
राम्रोसँग जानु।
ल प्रज्वल भाइ है, ल राम्रोसँग जाऊ। ल गाइज अब हामी पनि अब निस्किँदैछौँ होइन, अब रुम गएर भेट्छौँ हामी।
राख ल, अल the best है तिमीहरूको।
ल गाइज म चाहिँ घर पुगेँ। माया माया, यो प्रज्वल भाइहरूले सब्जी ल्याइदिएको हो कि, म भेट्न गएको थिएँ नि त। यहाँ ड्याडी नै दङ पऱ्यो है, आमा मामा भन्दैछन्। माया प्रज्वल भाइहरूले सब्जी पठाइदिएछन् कि के के छ अनबक्स गरौँ न। यो चाहिँ तिम्रो लागि क्रोसान मैले ल्याइदिएको। आउनु त, जहिले तिमीले हेर्छौ नि त, अनि फेरि आउनु एकछिन एकछिन, यो पनि देखाउनु एकछिन एकैछिन पहिला हो।
फिनिसिङ हुँदैछ।
यहाँ मम्मी र छोरी यो गिफ्ट
मम्मी तपाईँकोमा खाने।
हेर त के के ल्याइदिएछन् हाम्रो प्रज्वल भाइहरूले। यो हाम्रो प्रज्वल भाइहरूको पनि आफ्नै खेतको है गाइस। फेरि के हो यो?
यो के मुला भन्छ नि, गान्टे मुला
ए गान्टे मुला हो, गुड।
होला यो।
वाउ
के हो, तरकारी खाने कि के हो यसको?
हो नि,
तरकारी अचार जे खाँदा नि हुन्छ।
मिठो हुन्छ नि यो।
गान्टे मुलाको त अचार दिदीले बनाउनुहुन्छ।
यो के भन्छ नि यो मुला के हो गाइस?
होइन, गान्टे मुला होइन छोरी हो,
मुला कस्तो दामी।
मुला,
गाँठ गोबी भन्छ नि त।
यो चाहिँ गाजर, यो चाहिँ भर्खर हेर्नु नि गाइजी, खेतदेखि होइन माटै माटो चाहिँ।
ताजा ताजा माटै माटो।
आलु पनि पठाइदिएछ नि त है।
आमा आलु पो
ल।
आलु गाइजी, आलु
पठाइदिनु भएछ, आफै फलाउनु भएको। ल
गाइज मेन चाहिँ स्पेसल्ली आलु छ है यहाँ हेर्ने।
ल, thank you so much Prajwal Siddharth मेरो भाइ, अनि प्लस मेरो आन्टी अङ्कललाई धेरै धेरै धन्यवाद।
guys हेर्ने,
यस्तो राम्रो ताजा, यो चाहिँ मेरो फर्स्ट टाइम हुनेछ है त, यो युनिक चिज ट्राई गर्ने अब मैले।
यो ट्राई गर्नुपर्छ अब गाइज। हेर्नु त आलु, यो यति आलु किन्नु पऱ्यो भने कति उ लाग्छ होइन।
कति लाग्छ अनि। Thank you so much मेरो भाइहरू, thank you.
ल thank you so much मेरो प्रज्वल सिद्धार्थ भाइ अनि अङ्कल आन्टी होइन। अनि त्यही आज प्रज्वल सिद्धार्थ भाइले चाहिँ भेटेर आएँ। पहिला त डेली भेटिन्थ्यो गाइज होइन, अब अहिले पनि डेली भेट्न नसक्ने त होइन कि, तर अब अहिले कामहरू यताउता अब भेटेपछि मजाले नै भेटौँ न भन्ने हुन्छ नि त गाइज। अनि यहाँ मम्मीले अब देखाउ त अब फिनिसिङको बारेमा हो त।
यो अराबिकाको हो, कस्तो मिठो, यहाँभित्र दुलो पारेर,
हामी बिहान बिहान जहिले खाने यही हो।
यहाँ दुलो पारेर उसले दिनु भन न, क्रिम हालिदिनु भन न क्रोसानको।
तिमी लाएर त्यो देखाउँछौ एकछिनमा। ल ल ल गाइज फाइनल्ली मम्मीले रेडी बनाइसक्नु भएको छ होइन। दिपालाई पनि एकदम धेरै मन परेको छ, प्लस माफीलाई पनि मन परेको छ होइन।
Do you like
अझ यसमा आइरन पनि गरेको छैन गाइज होइन अझ। अनि त्यस पछाडि अझ लुगाको अझ फेब्रिक हामीले जस्तो पाइ त्यस्तै हामीले चुज गरे हो नि त।
पख म व्हाइट कलर लाउँछु क्या तल।
केही हुँदैन, म माथि माथि देखाउँछु माया एकछिन सट्ट।
लगाउँदैन लगाउँदैन छोरी, लगाउँदैन छोरा।
ल मम्मीले हजुर
कति धेरै दिनको बाद बेला सिलाउनु हो भन्न छोरी।
अँ, कति लगभग वर्ष पछाडि मम्मीले सिलाउनु भएको।
तिमीहरू सिलाएको छैन हुने बेला नै। वर्ष हुन
धेरै पछाडि सिलाउनु भएको।
कति यहाँ यो त घर आएदेखि त सिलाएकै छैन, 15 वर्ष भइसक्यो।
यता चोकमा होइन।
अब पसल गर्न थाल्यो भने
पहिले लिएर आउनु भएको थियो नि त मम्मीले यहाँ माया, त्यस पछाडि सिलाउनु भएको छैन कि।
अब यस्तो भयो भने गाइज हामीले एकदम सजिलो हुन्छ क्या गाइज, तपाईँहरूले पनि सस्तोमा सस्तो पाउनुहुन्छ होइन। अनि हामीलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो क्या। अब हामीले मार्केटबाट अलरेडी नै महँगो प्राइसमा ल्यायो भने त्यो गाह्रो हुन्छ नि त। अब कस्तो भन्दाखेरि मतलब मम्मीको मेहनतलाई पनि अलिकति हामीले एड गर्छौँ होइन, तर एटलिस्ट होइन जस आफ्नै घरमा त हुन्छ नि त, त्यो बेस्ट पार्ट हो नि त गाइज होइन। हामीले जस्तो भन्यो त्यस्तै सिलाउन पाइयो। अनि कुनै कुनै लाइक अझ धेरै हाइट वेटको हुनुहुन्छ, हाइट वेट अनि तपाईँको भनौँ न त्यो छ भनेपछि मम्मीलाई त्यही अनुसारले भनेर सिलाउन पाइयो नि त गाइज। त्यो भयो भने अझ बेस्ट हुन्छ क्या। रेडी हो माया
यो होइन मेरो सिलाएको, यही त भनेको, यो सिलाएको होइन, मैले त्यसमा फोटो
है? ल गाइज हेर्नु है,
यता देखाइदिनु।
ठुली छोरीले देखाइदेऊ, यो मम्मी देखाइदेऊ।
कस्तो दामी बनाउनु भएको छ। एकचोटि साइडमा है, साइडको देखाउ,
यो साइडको कर्सेट
साइडको कोर्सेट। अझ भिडियोमा अझै मजाले देखिरहेको छैन, सेम कलर भएर गाइज होइन। अब पछाडि, ए पछाडि पनि अलिकति यस्तो छ गाइज होइन। ए टक्क मजाले अझ सोच्नु, हामीले मजाले फेब्रिक गरेर मजाले डिजाइन क्रिएट गर्यो भने अझ बेटर हुन्छ क्या गाइज। यो त भनौँ न मम्मीको एउटा लाइक एउटा डेमो भने जस्तै हो कि होइन मम्मी?
ए म मात्र।
लाइक तपाईँले अब जस्तै छोरीले क्या मम्मी यस्तो बनाउनुपर्छ, यो बुट्टा हाल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेपछि बनाइदिनुहुन्छ नि होइन मम्मी?
आमा छोरी मिल्ने भए छोरीले भन्ने।
अँ अँ
ओहो कस्तो
ल गाइज तपाईँहरूलाई पनि के कस्तो लाग्यो भन्नु होला होइन। अनि अब हामी चाहिँ यसमा वर्कआउट गर्दैछौँ, अनि यसमा हामीले अझ मजाले वर्कआउट गरेर सक्सेस भयो भने चाहिँ हाम्रो छेमालाई पनि आउँछ नि मम्मी सिलाउन आउँछ होइन? हो त्यो भयो भनेपछि हाम्रो फ्यामिलीमा कमी हुँदैन क्या गाइज।
मान्छे
लाइक भोलिको दिनमा तपाईँहरूले पनि त एउटा लाइक तपाईँहरूले अझ माया दिएर होइन अझै धेरै हाम्रो अर्डर आयो भने त अब मम्मीले अफकोर्स भ्याउनुहुन्न होइन, ऊ नानीको मम्मी हुनुहुन्छ, त्यस पछाडि मम्मीको अझ बहिनीहरू पनि टन्नै छन् होइन,
एउटा सटर लिने अनि पाइप
सब सिलाउँछन्।
सबले सिलाउनुहुन्छ, टेन्सन नै हुँदैन क्या। सो अब हामीले चाहिँ यसमा चाहिँ वर्कआउट गऱ्यौँ भने हामी तपाईँहरूले त्यो अनुसारले चाहिँ अपडेट गर्छौँ। अनि तपाईँहरूले पनि मजाले जतिसुकै हाइट वेट जेसुकै भए पनि मजाले तपाईँहरूले नखराबाट अर्डर गर्न सक्नुहुन्छ है त।
कस्तो पाइप जस्तो बनाउँछ हाम्रो घर पनि बनाउँछ।
कसको कहाँको पानी हो यो?
के चाहिँ
यो पानी के अहिले गनाउने पानी रहेछ कि
यो जातको
अनि जारको पानी पनि त्यही भएर आज पेट्रोल पेट्रोल गनाइरहेको छ यार यो खाने पानी।
प्लास्टिक प्लास्टिक गर्न
अँ के मलाई त ठिकै लागिरहेको छैन यार आज।
त्यो पानी, त्यो
गाइज रेगा र विष्णु पनि आइसकेका छन्, अनि यहाँ खुवा सुवा ल्याइदिएछन् होइन टक्क नानीलाई यसले खानु मन थियो। अनि बाहिर मासु लिएर आउनु न ड्याडी,
जारको पानी खान पनि बेकार छ। ल जान्नमा अब कति हिँडिराख्ने,
के भयो त एक्सर्साइज? कसले लिएर आउँछ त मासु ड्याडी? भोक लाग्यो के मर्ने गरी। अनि मैले त खाएको छैन है।
दिनभरि खाएकै छौ।
अनि यहाँ चाहिँ आमामामा जे होस् बुहारी र सासु चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है गाइज।
हुन्छ,
हेर्नु है,
यतिको चक्ला ठिक छ।
हेर्नु है गाइज, नखरा कलेक्सनको लागि। मम्मी भोक लाग्नु थाल्यो, खाना कतिखेर बनाउने?
ए खाना बनाउनु त रेगुलर भनौँ न, आज मम्मी र म थाकेको छु कि
बहुत भोक लाग्यो कि।
अहिले बनाउँछ।
तिमी बनाऊ।
मम्मीले बनाएकै मासु खानु मन छ क्या।
ड्याडी पनि हुनुहुन्छ त। मम्मी यहाँ यस्तो थाकिराख्नु पऱ्यो।
नै एकछिनमा अहिले काम सकेर।
अब यो त हाल्नु छोरी, अब पहिला यो बनाइहाल अनि त्यो सट्टा
यहाँ हेर्नु कि यत्तिको चाहिँ चाहिन्छ यार ब्याक कम्बिनेसन।
जारको पानी
मम्मीले जे होस् बनाइसक्नु भयो नि त मम्मी। अब यहाँ खानासाना पकाउँदै हुनुहुन्छ चट्ट। मेरो मम्मीले अस्ति पकाएको जस्तै मासु पकाउनुहुन्छ, अनि ड्याडीले आफ्नो माया मिसाउनुहुन्छ, अनि पाक्छ मिठो।
खतरा बनाउनु।
के कसो ड्याडी?
रेगो ए सानो।
रेगो रे। ल ड्याडी मम्मीले यहाँ खाना पकाउँदै हुनुहुन्छ है त। अहिले चाहिँ खाना खाइसकेको छु गाइज होइन। अनि यस्तो निन्द्रा लागिरहेको छ, स्किपिङ हानिरहेको थिएँ म चाहिँ होइन, अनि निन्द्रा लागिरहेको छ गाइज। अनि यहाँ एउटा कमेन्ट मैले फेरि देखिहालेँ कि एउटा बिहान देख्न चाहिँ देखाएको थिएँ मैले, एउटा कमेन्ट के थियो भन्दाखेरि हाम्रो रसियन हिपहपबाट अम्मुलाई चाहिँ सुत्दाखेरि जमजम उठ भन्ने, दिपा दिदी चाहिँ सुत माया सुत भन्नुहुन्छ, just for entertainment lots of love भनेर भन्नुभएको थियो। यो त ठिक छ, उहाँले एउटा इन्टरटेनमेन्टको रूपमा भन्नुभएको थियो होइन। अनि एउटा हाम्रो खुसबुबाट चाहिँ के कमेन्ट आएको छ भन्दाखेरि उहाँले लाइक हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ, मैले नकारात्मक तरिकाले चाहिँ लिएको छैन, जस्ट तपाईँहरू एउटा क्लियरिफाई गरिदिएको। अस्ति पनि मैले लास्ट टाइम गरेको थिएँ होइन, अम्मुले 100 रुपियाँको कपाल, विष्णुले 1000 रुपियाँको होइन, त्यति बेला पनि भनेको थिएँ 1000 रुपियाँको कपाल विष्णुले जहाँ काटेछ अम्मुले पनि काटेको छ गाइज है, तपाईँहरूले भ्लग हेर्नु होला होइन। अनि यहाँ के लेखेको छ अम्मु हेर, उसको बुढीलाई चाहिँ सुत्न दिनु रे, जसलाई चाहिँ केही धेरै काम गर्दैन, खाना पकाउनु यता त्यता, अनि अम्मुलाई चाहिँ कस्तो उठाएको होला, त्यत्रो राइड गर्छ, कति गलेको हुन्छ, अझ सासूलाई टाउको मैले गर्न लगाउँछु तै कि के भन्नु छ, अझ सासूलाई टाउको यो चाहिँ बुझेन होइन। अनि सुभाष सापकोटाले पनि राइट, मैले चाहिँ यस्तो कुरा नोटिस गर्दिनँ कमेन्ट देखेपछि हो राइट हो भनेको चाहिँ भनेर होइन। अनि हाम्रो प्रतिभा आन्टी जुन चाहिँ उहाँ चाहिँ एकदम हाम्रो पुरानो लाइक भ्युवर हुनुहुन्छ, उहाँलाई त एक एक थाहा छ नि त। अनि उहाँले चाहिँ तपाईँहरू एकैछिन भिडियो हेरेर भन्नुहुन्छ केही काम गर्दैन, कस्तो कुरा गर्नुभएको, सबैले यहाँ बराबर काम गर्छ नि, उहाँहरूले आफ्नो छोरीभन्दा पनि बढी माया गर्नुहुन्छ दिपाले, सबैले पुरानो भ्लग हेर्नुहोला नानी, मलाई त बेसरी मनपर्छ यो परिवारको केयरिङ सपोर्टिङ देखेर। अनि दिपाले जस्तो। अनि त्यस पछाडि म तपाईँलाई एउटा कुरा भनिहाल्छु गाइज, यहाँ सबै कमेन्टहरू छ होइन। यस्तो हो गाइज, म तपाईँलाई भन्छु, मैले अम्मुलाई बिहान बिहान उठाउनुको कारण हाम्रो छुट्टै छ है। म तपाईँहरूलाई भन्छु, मैले पहिला पनि तपाईँहरूले मेरो रेगुलर भ्युवर अम्मु हामी दाजुभाइ बिच भाउजू बिच हामी कसैको बिच एउटाले लाख एउटाले पाखा भन्ने छ ल भन त अम्मु।
त्यस्तो केही पनि होइन गाइज होइन। त्यो अब बिहान बिहान अब काममा पनि जानुपर्छ नि त, म अलिक ढिला पनि सुतिन्थेँ त्यही।
म भनिदिन्छु अब अम्मुको मैले पहिला पनि भनेको थिएँ भ्लगमा गाइज होइन, के भनेको थिएँ भन्दाखेरि अम्मुको एउटा एकदम मान्छे एकदम जेन्युन मान्छे, अनेस्ट मान्छे, कहिले गफ हान्दैन गाइज होइन, त्यस्तो मुख छाड्ने पनि मान्छे होइन, एकदम अनेस्ट हम्बल मान्छे हो गाइज होइन। मैले भने नि उसको एउटा मात्र नराम्रो बानी भनेको एकदम लुवासे गर्ने गाइज होइन। अब अहिले त उसको त सबै एभ्रिथिङ हामीले हेरिरहेको छौँ नि त, उसको खाना खर्च, लाउने खर्च, उसले कस्तो गर्छ, उसले कस्तो बोल्छ, कस्तो काम गर्नुपर्छ उसको, किनभने उसको अङ्कल आन्टीले मम्मी ड्याडीले पनि लाइक हामीलाई पठाउनु भएको छ नि त। सो अफकोर्स अलिकति उसलाई प्याट्टापुट्टा पार्ने लाइक हामीमा रेस्पोन्सिबिलिटी छ चाहिँ मलाई फिल लाग्छ क्या, किन भनेपछि गाउँबाट आएको छ होइन। अब पहिला आफै सोच्नु, अम्मुले पहिला महिनाको 1500 रुपियाँ कमाउँथ्यो गाइज होइन। अनि अब अर्को कुरामा त्यो पोइन्टमा आउँछु गाइज होइन। अम्मुको बानी के थियो भन्दाखेरि बेलुका एकदम ढिला सुत्ने, 1-2 बजीसम्म नसुत्ने होइन, गेमसेम खेल्ने होइन, त्यस्तो हुन्थ्यो। अनि बिहान पनि एकदम ढिला उठ्ने, हेर्नु 11, 10, 12 हुन्थ्यो डेली। अहिले चाहिँ यो रिसेन्ट 20 डेज जति भयो अहिले चाहिँ आफै प्रोग्रेस भएको छ है गाइज, आफै प्रोग्रेस भएको छ। पहिला त मैले उठ भन्थेँ, उठे पनि लस्याङ फस्याङ गर्ने, फेरि सुत्दिने, फ्रेस नहुने, त्यस्तो टाइपको हुन्थ्यो क्या। अनि मैले अम्मुलाई भने अम्मु यसरी हुँदैन, किनभने अहिले 2 वर्ष हुन आँट्यो, अब बानी पार्नु पऱ्यो, एक्टिभ हुनु पऱ्यो। योभन्दा अगाडि पनि मैले 3-4 चोटि मैले उसलाई पनि सम्झाएको, अनि अम्मुले पनि अनि ठिक छ दाइ म गर्छु होइन, उसले पनि आफै उठाइदिनु न त बानी त्यो हिसाबले चाहिँ भनेको। अनि अर्को कुरा मैले फेरि अब अर्को कुरा के हो भन्दाखेरि अब दिपा र अम्मुको स्टामिना तपाईँहरूले त्यो लाइक कम्पेयर गर्दै नगर्नु गाइज होइन। दिपा ट्विन्स भएको हुनाले उसको एकदम धेरै टाउको दुख्छ, काम सबैको बराबरी नै हुन्छ। अम्मु दिनभरि बाइक चलाउँछ भने दिपाले दिनभरि फोन हेर्छ गाइज होइन, फोटोसुट गर्छ, फोन हेर्नु पऱ्यो, रिप्लाई दिनु पऱ्यो होइन, अनि त्यसपछि कामहरू गर्नु पऱ्यो, सामान मगाउनु पऱ्यो होइन, एभ्रिथिङ हुन्छ। अब मेरो पनि त्यही नै हो गाइज होइन। अनि अब अर्को कुरा कस्तो भन्दाखेरि अम्मुलाई मैले बिहान बिहान उठाउनुको कारण के भन्दाखेरि बानी परोस्, अलिक जिउ एक्टिभ होस् भनेर के। एकचोटि उसको जिउ एक्टिभ भइसके पछाडि 9 बजेसम्म सुतोस्, अम्मु उठ भनेपछि फ्याट्ट उठेर कामसाम गर्नु थाल्यो भने त त्यस्तो टेन्सन हुँदैन नि त। सो तपाईँहरूले चाहिँ लाइक सानो सानो एउटा लाइक यदि मेरो पुरानै भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ मजाले तपाईँहरूलाई थाहा छ गाइज होइन। तर हामी बिचमा त्यस्तो केही पनि छैन है। अम्मुलाई त्यो होइन यताउता त्यस्तो। अनि एकचोटिको एउटा भिडियोमा पनि देखेको थिएँ होइन, तिमी कति बिस्तारै बुझ्छ यार अम्मु भनेर मैले भनेको थिएँ। त्यो अब हामी दाजुभाइ, अब उसले मलाई भन्छ दाइ यार तपाईँ कस्तो, हामी यस्तो भनेर भन्छौँ होइन। सो त्यस्तो चाहिँ नसोच्नु होला होइन, मैले तपाईँहरूलाई एकदम धेरै पटक भनिसकेको छु होइन। अब त्यस्तो नै भनेको अम्मुलाई पनि भन्न दिन्छु।
भन्न देन आफूलाई।
अनि अब अम्मुलाई पनि अब मैले कस्तो भन्दाखेरि अम्मुलाई पनि अब मैले थर्काएको छु गाइस, 3-4 चोटि थर्काएको पनि छु। किन भनेपछि मैले भने नि एज अ प्यारेन्ट्स मैले होइन उसले के गर्यो भने चाहिँ मैले भन्न पाउँछु, किन भनेपछि त अहिले उसलाई हामीले गरिरहेको छौँ नि त, जस फ्युचर हामीले अलिकति पुस गरिरहेको छौँ नि त। सो त्यो यो वेले गर्दाखेरि चाहिँ हामीले भनेको हो गाइस होइन। सो त्यस्तो नराम्रो सोच्नुपर्ने कुरा केही छैन होइन। अनि अब बाँकी अम्मु त्यो कमेन्टलाई लाइक तिमीले कसरी लाइक सोचेर रेस्पोन्स गर्छौ अब त्यो तिम्रो हातमा भनिदिनु।
अब ल्याउनु टाढै भयो नि। यस्तो हो गाइज होइन, अब पुरानो भ्युवरहरूलाई त सबैलाई थाहा छ नि त, पहिल्यैदेखि हेर्दै आएको होइन।
अम्मु कस्तो थियो
अब कस्तो भन्दाखेरि एक्कासी यो एउटा भिडियो हेर्ने बित्तिकै को मान्छे कस्तो छ को मान्छे कस्तो छ भनेर जज गर्न पाइन्न नि त। तपाईँहरूले पहिलेबाट हेरेको भए चाहिँ थाहा हुन्छ को कसरी हिँडिरहेको छ।
जस्तै हाम्रो प्रतिभा आन्टी,
हो उहाँ दिदीले हाम्रो पुरै भ्लग, ए आन्टीले सबै भ्लग हेर्नुहुन्छ होइन, पहिल्यैदेखिको भ्युवर पनि हो, त्यही भएर उहाँलाई सबै कुरा थाहा छ।
आन्टी आन्टी आन्टी
तपाईँहरू एउटा सानो क्लिपले त्यो भनौँ न जज गर्न पाइन्न क्या त्यस्तो। त्यो अब हाम्रो दाजुभाइहरूमा त्यस्तो सम्बन्ध एकदम हाम्रो तँ र म भन्ने पनि छ होइन, माया गर्ने पनि छ, एकदम राम्रो छ। त्यस्तो कता पनि नसोच्नु होला कि हाम्रो बिच त्यस्तो घृणा गर्ने होइन, त्यस्तो केही पनि होइन। तपाईँहरू त्यही हो, यस्तो कमेन्ट नगरिदिनु होला। त्यो एकछिनको क्लिपले त्यो हुन्छ नि दुनियाँभरको त्यो दुनियाँ त्यो हुन त अब त्यस्तै सोच लाग्छ होइन फर्स्ट सुरुमा हेर्दाखेरि, तर ठिकै हो त्यो एकतिरबाट सोच्दाखेरि, तर त्यस्तो हाम्रो बिचमा कहिले पनि छैन।
सुरुमा हेर्दाखेरि त्यो पनि ठिकै हो।
त्यही हो गर्दै
देख्नुभयो त गाइज। अनि हामीले मजाले तपाईँहरूको कमेन्टलाई पनि मजाले एक्सप्लेनेसन मात्रै गरिदिएको होइन, हामीले त्यस्तो चाहिँ भन्न खोजेको होइन। अनि मैले अब अम्मुलाई बिहानै उठाएँ भनेपछि एटलिस्ट अम्मुलाई पनि चाँडो सुत्ने बानी पर्छ नि त गाइज होइन। सो त्यो पोजिटिभ वेले सोच्नु होइन। अनि त्यही नै हो गाइज होइन। मैले त्यस्तो त्यो मैले रेगालाई एउटा ऊ गर्ने, विष्णुलाई एउटा गर्ने, विष्णु त अझ हाम्रो ब्लडको पनि मान्छे होइन, यति कुरा बुझ्नु है विष्णु एउटा। अनि अब अर्को कुरा चाहिँ अब अम्मुको के छ भन्दाखेरि हामीले अम्मुको धेरै कुरा हामीले एनालाइज गरिरहेको छौँ। अम्मु भर्खर 1.5 वर्ष जति भयो गाइज काठमाडौँ आएको होइन। I know हामीले अम्मुलाई अहिलेसम्म त्यस्तो एक्सपेन्सिभ गिफ्ट केही दिएको छैनौँ, तर पनि हामीले उसको फ्युचरको लागि हामीले पुस गरिरहेको छौँ होइन। मैले मानेको छु गाइज होइन, मैले तपाईँहरूलाई पनि भनेको छु अम्मुको लागि यस्तो त्यस्तो भनेर होइन। तर कस्तो हुन्छ भने त्यो पाउनलाई पनि एटलिस्ट अम्मुले पनि केही कुरामा त प्रोग्रेस गर्नु पऱ्यो नि त गाइज होइन। मैले अम्मुलाई भन्छु अम्मु तिमी गर्दै जाऊ होइन, एउटा दामी टाइम आउँछ भनेर भन्छु क्या। अब तपाईँ पहिला हेर्नु मेरो ल ओल्डेस्ट भ्लग गरेर पहिलोमा हेर्नु, पहिला अम्मु कस्तो थियो हेर्नु ल, 40-50 केजी थियो होइन, कस्तो थियो मान्छे के थियो होइन, पहिलाको लाइफ र अहिलेको लाइफ हेर्नु होइन। अनि त्यो कुरा हो। अब मैले एज अ गार्जेन मैले उसलाई पिट्न नि पाउँछु, थर्काउन नि पाउँछु, उठ भन्न नि पाउँछु गाइज होइन। सोच्नु कि ऊ मेरो छोरा हो, म उसको बाउ हो भने जस्तै सोच्नु होइन, हो त्यही नै हो गाइज। अनि मैले अब म ल बाबु उठ है भनेपछि उठ्नु पऱ्यो नि त होइन। अनि अब मेरो छोरा ढिला ढिला सुत्यो भने ल बाबु त्यहाँ छिटो सुत भन्न पाउँछु नि त। सो त्यही नै हो। अनि
अनि ऊ पनि त अब भाउजूलाई सुत सुत भन्नुभयो भने उहाँको काम एकदम हार्ड छ, किनभने 24 घन्टा स्क्रिन हेर्नुपर्छ होइन। स्क्रिन हेर्दाखेरि टाउको कस्तो दुख्छ, त्यही भएर अलिकति ढिला सुत्नुहुन्छ होइन। अब टाउको दुखेपछि त सुत्नु पऱ्यो नि त, किनभने त्यत्रो स्क्रिन हेरेपछि त आँखा पनि त्यस्तै दुख्ने होइन। त्यसमा चाहिँ नराम्रो नभनिदिनु होला, त्यही हो। अब त अब हेरिराख्नु होला हाम्रो भिडियो, हाम्रो रमाइलो भिडियो हुन्छ त्यस्तो। अब कहिले कसो त भाइहरू अनि त्यो नेगेटिभहरू हटाइदिनु क्या, त्यस्तो हाम्रो बिच केही छैन।
मोटिभेट हुनु क्या, मोटिभेट हुनु हाम्रो भिडियोबाट। यति कुरा बुझ्नु गाइज, यति कुरा बुझ्नु, एउटाले लाखा एउटाले पाखा भन्ने कदापि छैन गाइज। होला अलिकति भात खाने क्रममा अम्मुलाई थोरै तरकारी पर्ला, मलाई धेरै पर्ला, तर it doesn't mean उसलाई लाखा मलाई एउटाले पाखा भनेको होइन। अम्मुले पनि दाइ मलाई धेरै दिनु भन्न उसले पाउँछ गाइज होइन, किनभने हाम्रोमा यस्तो तरिका छ कि होइन, दाइ यार मलाई धेरै दिनु भन्न पाउँछ, मैले थोरै दिएको बेला होइन, होइन अम्मु अहिलेलाई थोरै खाऊ, त्यो छ क्या हामी बिच गाइज। त्यो त्यस्तो सोच्नै पर्दैन क्या तपाईँहरू, त्यस्तो नसोच्नु गाइज होइन, त्यो त्यस्तो प्लिज नसोच्नु होइन। अनि अरू त त्यस्तै अब के भन्नु होइन, अम्मु एकदम स्ट्रगल गर्दैछ होइन, एकदम सुरुदेखि हेर्नु, पहिला साइकल थियो उसको होइन, साइकल पछि बाइक लियो होइन, बाइक पछि राम्रो बाइक अझ लिन सक्छ, गाडी लिन सक्छ गाइज होइन। हेर्दै जान्न, मैले भन्छु नि तपाईँहरूको अम्मुको चाहिँ एउटा एडिट चाहिँ बनाउनु होला, किनभने जेरो लेभलबाट सुरु गरेको छ केटोले। अनि त्यही नै हो होइन अम्मु।
त्यही नै अब गर्ने हो सुस्तरी। अब एक्कासी रुख रोप्ने बित्तिकै एक्कासी फल लाग्दैन गाइस होइन, टाइम लाग्छ फल लाग्नलाई पनि।
ल गाइज, ल त्यही हो हाम्रो कुराहरू चाहिँ एक्सप्लेनेसन गरिदिएको, मजाले हेरिदिनु होला। हामीले त्यस्तो अन्यथा चाहिँ लिएको छैनौँ, जस्ट तपाईँहरूले बुझाइदिएको गाइज होइन, किनभने कति भयो नयाँ भ्युवर्स पनि आउनुहुन्छ भर्खर, लाइक अब पुरानै अब 5-6वटा भिडियो छ, फेरि त्यो कुरा बुझ्नलाई सुरुदेखि हेर्नुपर्ने हुन्छ होइन, त्यो भएर बुझाइदिएको, त्यस्तो अन्यथा चाहिँ नसोच्नु होला है गाइज होइन। म
हो त्यो त
नानी हामी त्यस्तो गर्छौँ त,
नै।
है।
यसलाई त्यस्तो गर्छौँ त नानी, नानीलाई पनि सोध्नु, नानीलाई पनि अब यसलाई त म थर्काउँछु त कहिलेकाहीँ,
फर्काउनु त।
खाएको खाइ गर्छ अनि थर्काउँछु क्या गाइज बिहान उठेर होइन, तर खाना चाहिँ दिन्छु म, त्यस्तो नदिने चाहिँ होइन, त्यस्तै हो गाइज। ल त्यस्तो अन्यथा चाहिँ नसोच्नु होला गाइज, हामी यत्रो छौँ होइन, परिवार छौँ होइन, सबै कुराहरू हुन्छ, त्यस्तो चाहिँ नराम्रो नसोच्नु होला, त्यही नै भन्न चाहन्छु। अनि अब यही क्लिप नै 9 मिनट 10 मिनट भएको, म र क्लिप हालिदिन्छु गाइज, कुनै पनि लाइक कट क्लिप छैन, अम्मु यस्तो भन ल तिमीलाई सिकाऊ है भनेर चाहिँ त्यस्तो छैन गाइज होइन, त्यस्तो छैन। यदि त्यस्तो भएको भए गाइज तपाईँ आफै सोच्नु होइन, अम्मुलाई हामीले नराम्रो ट्रिट गरेको भए बिचरा सायद उसको भनौँ न कस्तो बाटो भइसकेको छ अहिले केटो, मान्छेसँग कसरी बोल्ने, कसरी इन्टरेक्ट गर्ने होइन, अनि कसरी अहिले अब अर्न गरिरहेको छ, उसको मेन्टालिटी नै चेन्ज भइसकेको छ कि। मैले भने नि उसको एउटा मात्र नराम्रो बानी एकदम अल्छीपन हो गाइज, मैले त्यो कुरालाई मात्र सुधार्न खोजेको है, यति कुरा मात्र बुझ्नु। अब जस्तै पढ्न नआउने बच्चालाई हामीले रात दिन पढाइन्छ कि पढाइँदैन, एक्ज्याक्टली त्यही नै हो क्या गाइज। अब राति 1 बजी 2 बजीसम्म सुत्ने उठ्ने, अनि अब 10-11 बजीसम्म सुत्ने भएपछि त त्यो त of course as a parents त रिस उठ्छ नि त। सो त्यो हिसाबले चाहिँ मैले उसलाई उठ उठ भनेर उसलाई उसको मेन्टालिटी चाहिँ मात्र गराउनु खोजेको। सो अन्यथा चाहिँ नसोच्नु होला। अनि यो क्लिप रजान्छ। अब आजको भ्लग त त्यस्तै भइ नै हाल्यो होइन, अनि यो क्लिप नै जोडिदिन्छु, 20-25 मिनटको भइसक्यो होला।
अनि ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.